कुराहरू म आज तपाईँहरूसँग बाँडचुँड गर्न चाहन्छु। सबले मलाई देख्दै हुनुहुन्छ? एकछिन बादमा म समितिको अनुमति लिएर अगाडि आउँछु। मलाई पुरै देखेको मनपर्छ। हालेलुया। अब हलुका भयो नि। त आज मैले तपाईँहरूसँग बाँड्नुपर्ने टपिकको नाम हो, एउटा एक्सन गर्नुपर्छ पहिले। यहाँ छेउको साथीलाई एकछिन हेरिदिनुहोस् त।
उता पनि हेर्नु पाउँछ।
हल्ला नगरिकन हेर्नुहोस् न, हेर्दा बोल्नै पर्छ र। साथीपट्टि हेरेर यसो गर्नुहोस् न, एक एकवटा साथी बनाउनुहोस् है।
म चाहिँ यता बनाउँदा।
भन्नुहोस् न, आजको टपिक 1 2 3 4 5 6 7 पल्ट डुबुल्की मारा।
आजको टपिक 1 2 3 4 5 6 7 पल्ट डुबुल्की मारा।
फेरि एकपल्ट 1 2 3 4 5 6 7 पल्ट डुबुल्की मारा।
1 2 3 4 5 6 7 पल्ट डुबुल्की मारा।
कसो अरे हाम्रो टपिक आजको? अनि यो बारेमा चाहिँ दोस्रो राजाको पुस्तक 5 अध्यायको 10 पदमा, त्यो म खोल्दिनँ, त्यहाँ यसरी लेखेको छ, परमेश्वरबाट पठाइएको एलिया अगमवक्ताबाट सरेको दोबर अभिषेक पाउने एलिसालाई जब एउटा अधिकारी, ठुलो अफिसर जब भेट्न गए एलिसालाई, अनि एलिसालाई भेट्न जाँदा उनले चाहिँ सोचेको थियो एलिसाले आएर मलाई उनकै हातले छुइदिन्छ कि भनेर आशा गरिराखेको थियो।
अलि मिलेन।
तर पवित्र आत्मा परमेश्वरले एलिसालाई गएर छुनु भन्नु भएन, त्यसले गर्दा एलिसाले छुएन। तर परमेश्वरको आत्माले यसो भन्नुभयो, नछु बोल भन्नुभयो। अनि एलिसाले छुएन, बोल्यो। बोल्दा यसरी बोलेको छ, नामान यर्दन नदीमा गएर एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट होइन, चारपल्ट होइन, पाँचपल्टमा नथाक, छपल्टमा नभाग, सातपल्ट डुबुल्की मार। त त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्। परमेश्वरको इच्छा चाहिँ हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरको इच्छा चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको परिवारमा, तपाईँ र म जाने मण्डलीमा, तपाईँ र म बसेको समाजमा, अनि तपाईँ र म काम गर्दै गरेको यो राष्ट्रमा, अनि फर्केर जानुपर्ने राष्ट्रमा परमेश्वरको योजना के छ? हामी पृथ्वीमा बाई एक्सिडेन्ट आएका छैनौँ। यो पृथ्वीमा हामी बाई एक्सिडेन्ट आएका छैनौँ। कतिजनालाई थाहा छैन, तर कतिजनालाई थाहा छैन पृथ्वीमा आउनुको उद्देश्य थाहा छैन। तर परमेश्वरको आत्माले पृथ्वीमा आउनुको उद्देश्य बताउनु हुनेछ। सुन्नु चाहनेलाई, अब सुन्नै चाहेन भने परमेश्वरले बोलिसक्नु भएपछि पनि उसको कानभित्र चाहिँ सिसा पसेको हुन्छ। नबोल्नु भएको होइन परमेश्वर, तर उनले नसुनेको मात्रै हो। समस्या यहाँ नबोल्नुमा होइन, समस्या यहाँ नसुन्नुमा छ। सबले यसो हात हल्लाउँदै भन्नुहोस् त, परमेश्वर नबोल्नुको समस्या होइन,
ईश्वर नबोल्नुको समस्या होइन,
नसुन्नुको समस्या।
नसुन्नुको समस्या।
अरू को हो र?
अरू को हो र?
मै त होला नि।
मै त होला।
प्रभुलाई धन्यवाद। मलाई मजा लाग्छ विभिन्न ठाउँमा जानु, मै पाउँछु। फेरि भारतको आसामतिर पनि सेवकाईमा मै जान पाउँछु। अनि उता अरुणाचल प्रदेश पास काटेर जानुपर्ने जङ्गलको त्यो सेवकाई पनि मै जान पाउँछु। उता नागाल्यान्डको दिमापुर पनि मै जान पाउँछु। त्यसपछि कोहिमामा पाराको चर्चहरू रहेछ, नागा चर्चहरूमा पनि म पुगेँ। अनि एउटा ठाउँमा पुगेको, गान्तोकको एकजना पास्टर, यङ पास्टर, अनि मसँग पछ्याउँदै पछ्याउँदै गएको, पछ्याएपछि लान्छु त अन्त कोहीमा अब नागा स्टाइलको खाना डिस खाँदै थियौँ हामी। अनि माछा पनि थियो, मासु पनि थियो, राल चाहिँ नचोर्नुहोस् है, माछा पनि थियो, मासु पनि थियो। अनि पर एउटा सानो बटुकोमा भुटेको थियो। अनि त्यसपछि त्यो यङ पास्टरलाई के भयो कोनि, अलरेडी म नागाहरूको माझमा छु भन्ने प्रिकन्सिप्ड आइडियाले गर्दाखेरि होला मलाई यसरी कोट्याएर सोध्यो, अङ्कल ऊ त्यो रातो भुटेको चाहिँ के हो भने मैले बेहोरा नदेखाऊ, एक त अर्काको ठाउँमा आइराखेको छ, अलिक होसियारले खानु मन छैन भने माछा छँदैछ, मासु छँदैछ, तिनैवटा खानुपर्छ भने के छ भनेर उसलाई बताएँ। अनि राम्रै पनि भयो, उसले खाएन त्यो, मेरो पालो जम्मै घोप्टाएर खाइदिए। अनि बाहिर आएर उसले मलाई यसरी हेर्छ, भाउ भाउ गर्छ कि जस्तो लागेछ, मैले गरिनँ। प्रभुलाई धन्यवाद होस्। म त मेरो बोलावट चाहिँ पास्टरल बोलावट नभएको कारणले सबै किसिमको रुच्छ त मलाई, किन कसैलाई पनि चित्त दुखाउनु छैन। अनि बिचरा घर बोलाउनेहरू पनि खुसी न खुसी भयो, खाइदिएँ नि त मैले, रुच्छ पनि। अनि यो नेपालको जलकेनी भन्ने ठाउँ तपाईँ गएको छ कि छैन तपाईँलाई थाहा छैन। सगरमाथा अञ्चलबाट भएर जानुपर्छ, गाईघाट हुँदै जलकेनी हुँदै पोखरी भन्ने ठाउँमा पुगेको। बेसी मान्छे थिएन, 450 जति चाहिँ थियो। आएको र चाहिँ फेरि लट्ठी टेकेर बाजेहरू बोजूहरू। अनि मैले सोधेँ, हजुरहरू कति कति टाढोबाट? बेसी टाढो आएन, हामी 3.5 घन्टा जति चाहिँ यही लट्ठी टेकेर आएको। बिचरा बाजेहरू आइराखेको थियो, बोजूहरू। अनि मैले सम्बोधन गरेर भने, यसपालि बोजूहरूसित साह्रै मजा आयो, यसपालि बोजूहरूसित साह्रै मजा आयो। बोजूहरू हाँस्नु हुँदो रहेछ, हाँस्दा दाँतै छैन रहेछ भनेको त झन् लडी लडी हाँस्दै त्यो बोजूहरू। अनि बोजूहरूले के पो भन्छ भने त, अर्को पालि पनि आउनुहोस् र अङ्कल पो अरे। अनि मैले भने हुन्छ बोजू, लु त बोजूको अङ्कल, अङ्कलको बोजू। अनि परमेश्वरले मलाई विभिन्न ठाउँमा लानुहुन्छ, कुनै ठाउँ कस्तो कुनै ठाउँ कस्तो हुन्छ, अनि उनीहरूसित पनि सङ्गति गर्ने। तर फर्किँदाखेरि हामीले गाडी पाएनौँ, 12 घन्टा चाहिँ हिँडेर आउनु पर्यो। त्यति बेला म मात्रै भएको भए त केही प्रब्लम थिएन, मेरो श्रीमतीलाई पनि लगेको कारणले 12 घन्टा हिँड्दाखेरि उसको त्यो खुट्टाको बुढी औँला चाहिँ फुटेछ र बाटोमा भन्छ मेरो त औँला फुट्यो, अब चुपचाप हिँड, टाल्नु सक्दिनँ म। परमेश्वरको राज्यमा के के हुन्छ हुन्छ र सहेर अब त्यो ठाउँमा पुग्नुपर्छ। प्रभुलाई धन्यवाद हो। अनि एउटा ठाउँमा रातको 11 बजी आइपुगेको थियो। अनि सुत्नको लागि बाहिर पिँढी भन्छ, आँगन भन्छ, आँगनमा गुन्द्री ओछ्याइएको थियो। अनि एउटा च्यादर ओछ्याइदियो र त्यो धुसै हुनुपर्ने राति हुँदो कहाँ के टर्च लाइट बालेर हेरिबस्नु, ओढ्ने त दिएको त्यो धुसै हुनुपर्ने, तर बाहिर आँगनमा भएको कारणले त्यो डाँडामा कम्ती हावा आएको होइन। म मेरो श्रीमतीलाई कम्ती माया गर्छु, मैले त्यो धुसाले ओढाउँछु, हावालाई रिस उठ्दो रहेछ र धुसा उडाएर ऊ पर पुर्याउँछु। 11 बजी सुत्ने कोसिस गरेको, धुसा उडेर पर पुग्छ, फेरि तानेर ल्याएर उसलाई ओढाउँछु। त्यसो गर्दा गर्दा त 3 बजेछ बिहान। अनि निदाउन त म पाइनँ, 4 बजीको बस टिपेर फेरि म ब्याक इन्डिया फर्किनु पर्ने। सेवकाईमा किसिम किसिमको अनुभवहरू हुन्छ जीवनमा। सधैँ नै आकाशमा उडेर मात्रै सेवकाई हुँदैन, कोही कोही बेला पिँढीमा पनि सुत्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। परमेश्वरको योजना अद्भुत ढङ्गको हुन्छ हाम्रो व्यक्तिगत जीवनमा। अनि परमेश्वरलाई हामी ताली बजाएर फेरि एकपल्ट धन्यवाद गर्दछौँ। हालेलुया, हालेलुया। फेरि एकपल्ट गर्नुहोस् त।
1 2 3 4 5 6 7।
1 2 3 4 5 6 7 पल्ट डुबुल्की मार। त यो 7 पल्ट डुबुल्की मार्ने हो भने अब हामीले के गर्ने भन्दाखेरि प्रभुलाई धन्यवाद होस्। म एकछिन तपाईँलाई न्यायकर्ताको पुस्तक लानु पर्यो। न्यायकर्ताको पुस्तकमा दबोरा भन्ने एउटा छोरी छ। अनि त्यो जमानाको इजरायल देशलाई लिड गर्ने प्रशासनिक क्षमता भएकी एउटी छोरी। अनि प्रभुलाई धन्यवाद होस्, उनले चाहिँ पहिलो डुबुल्की चाहिँ कसरी मार्यो भन्ने कुराहरू म न्यायकर्ताको पुस्तकबाट हेर्न खोजिराखेको छु। 5 अध्यायलाई हामी पहिले खोल्नेछौँ। न्यायकर्ताको पुस्तक 5 अध्यायको 3 पदमा दबोराले गरेको काम कुरोबाट हामीलाई केही उत्साह मिल्नेछ। सायद म आफै खोलिदिन्छु। 3 देखि म पढ्दैछु ल। हे राजा हो सुन, हे राजकुमार हो कान थाप, म गाउने छु, म परमप्रभुको स्तुति गर्नेछु, म परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भजन गाउने छु। 4 र 5 पनि पढ्दैछु म। हे परमप्रभु, जब तपाईँ मैदानहरूबाट बढ्दै आउनुभयो, तर पृथ्वी काम्यो, आकाश खस्यो, बादलले झरी बर्सायो। सबले मेरो साथ यसो गर्नुहोस् त। नम्बर 1,
नम्बर 1
आराधना गर।
आराधना गर।
नम्बर 2, परिवार सम्हाल।
नम्बर 2 परिवार सम्हाल।
नम्बर 3, वरदान चिन।
नम्बर 3 वरदान चिन।
नम्बर 4, पैसा भक्कु कमाऊ।
नम्बर 4 पैसा भक्कु कमाऊ।
नम्बर 5, सङ्गति गरिबस।
नम्बर 5 सङ्गति गरिबस।
नम्बर 6, छिमेकीलाई माया गर।
नम्बर 6 छिमेकीलाई माया गर।
नम्बर 7, आफू बसेको देशलाई उचाल।
नम्बर 7 उचाल उचाल।
जबसम्म तपाईँ दुबई इमारेट्समा हुन्छ यसलाई उचाल्नुपर्छ, अनि फर्केर गएपछि आफ्नो राष्ट्रलाई बिर्सनु हुँदैन। जहाँ कमाइ गर्यो त्यसलाई पनि बिर्सनु हुँदैन, जहाँ जन्म्यो त्यसलाई पनि बिर्सनु भएन। त त्यसो हुँदाखेरि यो चाहिँ परमेश्वरको डिजाइन अनुसारको क्रिस्चियन जीवन हो। म तपाईँलाई एउटा यो स्ट्यान्डर्डको म्याकडोनल्ड हो। आमेन। त यहाँ न्यायकर्ताको पुस्तकमा देबोरा, जसले चाहिँ सारा इजरायललाई नै अगुवाई गर्नु पर्थ्यो, तर सारा इजरायललाई अगुवाई गर्नुभन्दा अगाडि छिमेकीको मन जित्नभन्दा अगाडि, उसको सङ्गठित दललाई डोर्याउनभन्दा अगाडि उसले दबोरा दिबोरा कमाइ गर्न पनि जानेको थियो। तर प्रभुलाई धन्यवाद होस्, उसको आफ्नो वरदान पनि चलाएको थियो। अनि म विश्वास गर्छु उसको परिवार भत्केको थिएन। अनि त्यो चाहिँ कसरी भयो त भन्दाखेरि 3 पदमा त्यहाँ लेखेको छ, दबोराले सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिएको छ।
आमेन।
हालेलुया, हालेलुया।
आमेन। आमेन।
दबोराले के गरेको छ? पहिलो स्थान चाहिँ परमेश्वरलाई दिएको छ। र त्यसो भए आज दिदीबहिनीको सङ्गति भएको कारणले मैले दबोराबाट थालेँ। अनि दबोराको जीवन स्टाइललाई हामी दाजुभाइले पछ्याउनु हुँदैन भन्ने कुरा म मान्दिनँ। जसले असल प्रकारको जीवन बिताएको छ त्यो हाम्रो निम्ति मोडल हुन्छ। अनि दबोरा दिदी नै भए तापनि मेरो जीवनको मोडल दबोरा हो। म मान्छु दबोरालाई, सोध्न त भ्याउँदिनँ किन ऊ छैन पृथ्वीमा अहिले, तर कमसेकम उसको जीवनको स्टाइल चाहिँ बाइबलमा लेखेको छ नि त। बाइबलको चेन खोल्यो भने बाइबलमा लेखेको छ नि त। कमसेकम न्यायकर्ताको पुस्तकमा दबोराको बारेमा लेखेको रहेछ नि त। एक दिन तपाईँको बारेमा पनि मानिसहरूले त्यसरी नै एक दुई लाइन भए पनि कसैले लेख्नेछ, तर त्यही अनुसारको जीवन बितायो भने लेख्नेछ। कसै कसैको त लेखेको पनि मेटिन्छ होला, फेरि
मेट्छ।
बेहोरा देखायो भने मेटिन्छ, जोगायो भने लेखिन्छ। मेटिएको राम्रो कि लेखिएको राम्रो?
लेखेको राम्रो।
मैले दुईजनाको जीवनी लेखेको छु। हाम्रो रेभरेन्ड एसएन खालिङ, जो चाहिँ सोलुखुम्बुबाट दार्जिलिङमा आएर सेवकाई गर्नुभएको, उहाँको जीवनी मैले लेखेको छु। किन लेखेँ? किनभने अद्भुत प्रकारको जीवन उहाँले जिउनु भयो उहाँले। अनि सोलुखुम्बु जस्तो ठाउँबाट आएर ठुलो संस्थाको पछिबाट प्रेसिडेन्टसिप पनि सम्हाल्नु भयो। सोलुखुम्बु भनेपछि तपाईँलाई थाहा भइगयो, त्यो स्कुलै त छैन, अहिले छ तर त्यति बेला थिएन नि त। त्यस्तो ठाउँबाट स्कुलै पढ्न नसक्ने मान्छे चाहिँ दार्जिलिङमा आएर ठुलो संस्थाको चाहिँ प्रेसिडेन्ट भनेपछि कत्रो अचम्मको काम, जोइ तैँले त्यो गर्न सक्ने काम चाहिँ होइन। अनि उहाँको बारेमा मैले किताब लेखेँ। अनि किताबको नाम चाहिँ दार्जिलिङदेखि सोलुखुम्बुसम्म भनेर त्यसको हेडलाइन छ। हामीहरूको माझमा हाम्रो छोरी डेजी कहाँ हुनुहुन्छ? ओके, उहाँको ससुराली चर्चको कुरा हो, उहाँलाई सोद्धा हुन्छ। अनि प्रभुलाई धन्यवाद दिन्छु। मैले किन यो जानकारी गराउँदैछु भन्दाखेरि कसै कसैको जीवनी लेखिनु लायकै हुन्छ। अनि अर्को तिनजना आमाहरूको बारेमा हिजो अस्ति मलाई एकजनाले फोन कल गर्यो। म बसमा गन्राङ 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 गर्दै बसमा जाँदै थिएँ, फोन आयो। फोन अब त्यतिकै आइबस्छ मेरो, म जब भारतमा हुन्छु फोन अब यहाँ पो सन्चो छ, लागेकै छैन, उता त लागिबस्छ फोन। अनि म त्यही पनि आफ्नो त गाडी भए पो सलल कुद्नु, मेरो त आफ्नो गाडी छैन, गन्राङ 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 मै कुद्छु, म उता बसमै कुद्छु सेवकाईमा। अनि त्यति बेला फोन आयो, अङ्कल अङ्कल। अरे मैले भने हजुर, सन्चै हुनुहुन्छ? अँ, बसभित्र उफ्रिँदै सन्चै छु। तपाईँको पनि अब दुई चक्के मात्रै भयो भने फोनमा, तपाईँको पनि अब दुई चक्के मात्रै भयो भने। फेरि भन त के भन्यौ, कहाँबाट बोलेको के भनेको बुझ्दिनँ। दुई चक्के मात्रै भयो अङ्कल तपाईँको भन्यो। कुरा बुझिनँ मैले। अनि खास कुरा चाहिँ मजाले भन त, मैले कुरा बुझिनँ। होइन हौ, तपाईँले एउटा किताब लेख्नु भएको थियो नि, तीन चक्के रथ, सारा आन्टी, पूर्णिमा आन्टी, रोदा आन्टीको बारेमा किताब लेख्नु भएको थिएन, अब दुई चक्के मात्रै भयो, के भयो भनेको त सारा आन्टी बित्नु भएछ नि त, अन्त दुई चक्के मात्रै भयो भनेर उसले टेक्निकल भाषा बोलेको रहेछ। अनि हिजो अस्ति रोदा आन्टी पनि बित्नुभयो, अब पूर्णिमा आन्टी मात्रै छ, एक चक्के रथ भयो अब त्यो।
तर किताबको नाम चाहिँ तीन चक्के रथ नै हो। अब यो तीनजना आमाहरूको बारेमा मैले किन लेखेँ, गर्नेको लेख्छु त अन्त। पूर्णिमा आन्टीले मैले त्यो किताब लेखुन्जेलसम्म 200 वटा भन्दा बढी चर्चेसहरूलाई टिचिङ दिइसकेको हो। रोदा आन्टी अनपढै भए पनि अगमबानीको सेवकाई थियो। सारा आन्टी अनपढै भए पनि धेरैको ठाउँहरूमा जागृति ल्यायो, धेरैवटा मण्डलीहरू स्थापना गर्यो। अनि यस्तो आमाहरूलाई चाहिँ मेट्नुपर्छ कि लेख्नुपर्छ? लेख्छु त अन्त। र तीन चक्के रथ भन्ने किताबै मैले लेखेँ। अनि त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। यो तीनजना आमाहरू एउटै चर्चको चाहिँ होइन। सारा आन्टी सिलोम चर्चको, रोदा आन्टी याद भएन कुन चर्चको हो, अनि पूर्णिमा आन्टी चाहिँ माथि दार्जिलिङको युसिएनआई चर्चको हुनुहुन्छ। मलाई कुन चर्च र कुन चर्चको मतलब छैन, जुन चर्च भए पनि केही न केही प्रभुको निम्ति गरोस्, अनि उसित चाहिँ मेरो सम्बन्ध हुन्छ, उसित चाहिँ मेरो सम्बन्ध हुन्छ। अनि तीनजना आमाहरूको बारेमा मैले लेख्ने प्रभुले मलाई अनुग्रह गर्नुभयो। अनि तीन सकेर अझै पनि कतिवटा आमाहरूको बारेमा लेख्छु, सबैको त लेख्दिनँ होला, तर कोही कोही गर्नेहरूको चाहिँ म लेख्छु। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ पर्खिबस्नुहोस्, युईको बारेमा लेख्छु कि बा। अब एउटा किताब निस्किनु आँटेको छ, अनि किताबको नाम चाहिँ छत्र छाया ध्रुव तारा हुन्छ किताबको नाम चाहिँ। अनि त्यो दुईजना लेखकहरू छौँ हामी, डाक्टर छत्र सुब्बा पावल छत्र छाया अनि ध्रुवको चाहिँ तारा अरे, दुईटाको कम्बाइन्ड एउटा किताब निस्किन आँटेको छ। अनि त्यो मेरो जम्मै एक्सपिरियन्स चाहिँ युएसमा 17मा बस्दाखेरि मैले लेखेको जम्मै त्यहाँ त्यो किताबमा आउन आँटेको छ। तर त्यो किताबमा एउटा लाइन चाहिँ छ, मैले अमेरिकामा कमिला देखिनँ, एउटा टपिकमा मैले लेखेको छु। त मैले तपाईँलाई यो कुरा किन गर्दैछु भने हाम्रो जमानाको रोदा, सारा र पूर्णिमा आन्टी त्यो जमानाको दबोरा एउटै हो। अनि आज मैले यहाँ भित्तामा अहिले मेटिएछ, हाम्रो आमाहरूको नाम देखेँ, मलाई मन पर्यो। सायद जो कम्प्युटराइज गरेको त्यो पेपर र आमाहरूको नाम मैले पाएँ भने किताबै नलेखे पनि एउटा आर्टिकल त लेख्छु होला हौ। तपाईँले मलाई अनुमति दिनुहुन्छ हुँदैन मलाई थाहा भएन, दाजुभाइहरू मन नदुखाउनुहोस्। र आमाहरूको बारेमा एउटा आर्टिकल मैले लेख्नु पाएँ भने यो भित्र आमाहरूद्वारा के हुँदैछ भनेर सारा संसारलाई म अलिक भन्न पाउँथेँ कि। र गर्दा तपाईँले मलाई अनुमति दिनुहोस्। अनि आज बेलुकी म अनलाइनमै गएको भए तापनि त्यहाँ पनि त आमाहरू छँदैनछ। त्यो गर्दा तपाईँहरूको त्यसको कलेक्सन चाहिँ मलाई अलिकति यो नामहरूको कलेक्सन दिइराख्नु भयो भने म तर तपाईँहरूको अनुमति लिएर मात्रै गर्छु, म त्यत्तिकै बाध्य भएर गर्दिनँ। म तपाईँलाई के भन्दै थियो भने दबोराले पहिलो स्थान परमेश्वरलाई दिएको छ। किन भन्दाखेरि त्यहाँ एउटा शब्द आएको छ, दबोराले यसो भनेको छ, म अफिस जान्छु चौकीमा हल्लिन्छु भनेर लेखेको छैन त्यहाँनिर। दबोराले यसो भनेको छ, म परमेश्वरको स्तुति गाउनेछु। यद्यपि अफसर हो, यद्यपि ठुला अफसर हुनु उनी, ठुला न्यायकर्ता हुनु उनी, सारा इजरायल देशलाई लिड गर्ने भए तापनि कति नम्र भएर झुकेर भन्छ, पहिलो स्थानमा म परमेश्वरलाई दिन्छु अनि परमेश्वरको म स्तुति गाउनेछु। अनि मैले अध्ययन गरे अनुसार चाहिँ, यदि कसैले प्रार्थनाको जीवन बिताउँछ भने नि प्रार्थनाको सिँढीबाट धन्यवादको सिँढीमा टेक्नु सक्दो रहेछ। कुनै कुनै 10वटा सिँढीमा नि 1 2 3 4 5 6 7 8 9 10, एकबाट 10मा उफ्रिनु खोज्यो भने नि उसलाई हस्पिटलमा भेट्नु जानुपर्छ। किनभने सिँढी भनेको उफ्रिने ठाउँ होइन, त्यो लिफ्ट होइन। सिँढी भनेको 1 2 3 4 गर्दै नै जानुपर्छ। दबोराले चाहिँ त्यही काम गरेको थियो। दबोरा लिफ्टबाट गएन, दबोरा सिँढीबाटै गयो।
त सिँढीबाट जाँदाखेरि धीरजको कुरा आउँछ। अनि प्रभुलाई धन्यवाद, दबोराले प्रार्थनाको जीवन बिताउँथ्यो अनि दबोराले धन्यवादको जीवन बिताउन सक्यो। अयुबले पनि दबोराबाट सिकेको त होइन, किन अयुब अलिक पुरानै हो दबोरा भन्दा, तर दबोराले चाहिँ अयुबको जीवनबाट सिक्यो होला जस्तो लाग्छ मलाई। किनभने अयुबको किताब 1 अध्यायको 20 र 21 पदमा यसरी लेखेको छ, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, अब म गनगन गर्दै मर्नेछु होइन। परमेश्वरको नाउँ धन्यको होस्। तपाईँ भनौँ कि नभनौँ हो? हजुर भनौँ म?
भन्नुहोस्।
ओके, मैले आज दिँदै गरेको टिचिङको नाम चाहिँ सन्तुलित क्रिस्चियन जीवन। कस्तो अरे?
सन्तुलित क्रिस्चियन जीवन।
सन्तुलित क्रिस्चियन जीवन। क्रिस्चियन जीवन मात्रै भएर हुँदैन, सन्तुलित क्रिस्चियन जीवन हुनुपर्छ, ब्यालेन्स्ड लाइफ हुनुपर्छ। ब्यालेन्स लाइफकै कारणले म तपाईँसँग आज यो टपिकमा बोल्दैछु। अनि परमेश्वरलाई पनि ब्यालेन्स लाइफ मनपर्छ, देशलाई पनि ब्यालेन्स लाइफ मनपर्छ, समाजलाई पनि ब्यालेन्स लाइफ मनपर्छ, इभन तपाईँको सङ्गतिका अगुवाहरूलाई पनि ब्यालेन्स लाइफ मनपर्छ, तपाईँको परिवारलाई पनि ब्यालेन्स लाइफ मनपर्छ, परमेश्वरलाई त झन् ब्यालेन्स लाइफ दिनु नै मनपर्छ। त त्यसले गर्दाखेरि परमेश्वरबाट जब जब हामी जीवन लिन्छौँ नि, त्यो सन्तुलित जीवन परमेश्वरले दिनुहुन्छ। सबैले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले जब जब हामीलाई जीवन दिनुहुन्छ,
परमेश्वरले जब जब हामीलाई जीवन दिनुहुन्छ,
सन्तुलित जीवन दिनुहुन्छ।
सन्तुलित जीवन दिनुहुन्छ।
एकल काँटे कोल्टे परेको, नमिलेको जीवन दिनुहुन्न।
एकल काटे कोल्टे परेको, नमिलेको जीवन दिनुहुन्न।
त्यस्तो त आफैले बनाएको मात्रै हो।
त्यस्तो त आफैले बनाएको मात्र हो।
कतिजनाको जीवन किन कोल्टे परेको छ, किन मिलेको छैन, किन अप्ठ्यारो भइराखेको छ, त्यो उसले आफै बनाएको। नेपाली भाषामा राम्रो छ, किन रुइस मङ्गले थाहा रहेछ त।
आफ्नै ढङ्गले।